हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को my English book. Class 1 को my English बुकमा आज हामीहरू पढ्नेछौँ how to use a and an। हामीले अ र एनको कहाँ र कसरी युज गर्ने, कुन कुन कहाँनिर चाहिँ अ र एन लगाउने भन्ने कुराहरू चाहिँ आज हामीहरू पढ्नेछौँ, होइन। हाम्रो आजको युनिट रहेको छ 9 र लेसन रहेको छ 99। ओके, आजको डेट हामी लेख्न जाँदैछौँ 29 August 2021। आजको डेट मैले यहाँ लेखेको छु, तपाईँहरूले पनि आफ्नो कपीमा अथवा आफ्नो नोटबुकमा आजको डेट लेख्न सक्नुहुनेछ। आज हामीहरू पढ्नेछौँ अ र एनको युज कसरी गर्ने, कुन ठाउँमा गर्ने भनेर, कुन कुन वर्डहरू आउँदा आउँदा चाहिँ हामीले अ र एन लगाउने भन्ने कुराहरू चाहिँ आज हामीहरू पढ्नेछौँ। अब तपाईँहरूलाई बेसिकली त थाहा नै होला है, हाम्रो कन्सोनेन्ट लेटर हामीले इङ्ग्लिस अल्फाबेट लेख्दाखेरि चाहिँ हाम्रो कतिवटा कन्सोनेन्ट, हाम्रो कतिवटा लेटर छ त, कतिवटा अल्फाबेटहरू छन् त? हाम्रो जम्मा चाहिँ हाम्रो 26वटा इङ्ग्लिसको अल्फाबेटहरू छन्, 26वटा, होइन त? A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z, जेडसम्मको, होइन त? अब त्यसमध्येमा हामीले भवेल साउन्ड यानि कि भवेल वर्डहरू, हाम्रो भवेल साउन्ड रहेको छ, जसमा चाहिँ हामीले हेर्न सक्नुहुन्छ भवेल वर्डमा, भवेलमा के के छ भनेदेखि भवेल छ है, जहाँ चाहिँ हाम्रो भवेल्स आर, होइन, ए ई I O U. यो भयो हाम्रो पाँचवटा ए ई I O U, यिनीहरू भनेको हाम्रो भवेल हुन्, जहाँ चाहिँ हामीले चाहिँ भवेल कन्सोनेन्ट अथवा भवेल भनेर भन्ने गर्छौँ। कन्सोनेन्ट भनेको चाहिँ यो ए ई I O U यति पाँचवटाबाट बाहिर भएको कुराहरूलाई हामीले कन्सोनेन्ट भन्ने गर्छौँ, 26वटा अल्फाबेट मध्येको है, होइन? भनेदेखि ती सामान्य कुरा त बुझ्नुभयो नि, होइन? 26वटा हाम्रो अल्फाबेट्सहरू हुन्छन् इङ्ग्लिसको एबिसिडी जेडसम्म, जसमध्येमा एइआइओयु पाँचवटा लेख्दाखेरि पनि अगाडि वर्डको फर्स्ट लेटरमा हामीले देख्ने र हाम्रो साउन्ड सुनिँदाखेरि पनि एइआइओयु आउने। यिनीहरूमा चाहिँ हामीले फर्स्ट वर्डमा हाम्रो फर्स्ट लेटर एइआइओयु आएको छ भने हामीले भवेल साउन्ड लगाउँछौँ, एन लगाउँछौँ, होइन? भवेल भयो, एन लगाउँछौँ। यदि होइन भनेदेखि बाँकी रहेको कन्सोनेन्टहरूलाई चाहिँ हामीले के गर्छौँ त? हामीले चाहिँ अ लगाउँछौँ। बाँकी रहेकोलाई एइआइओयु आएको छ भने हामीले के लगाउँछौँ? एन लगाउँछौँ, होइन, हाम्रो वर्डको फर्स्ट लेटरमा। अब अरू आएको छ कन्सोनेन्ट भनेदेखि हामीले त्यसमा के लगाउँछौँ त? ए लगाउँछौँ। यति कुरा बुझ्नुभयो, होइन त? अब हामी प्र्याक्टिस गरौँ है त। How to use a and an। Look and read भनेको छ, हामीलाई हेर्नु पर्यो अनि पढ्नु पर्यो। अब हेर्नुहोस् त ल, यहाँ के के छ? एउटा सानो मान्छे चाहिँ रुखको मुनि बसेर पढिरहेको छ, होइन त? हो नि। के पढिरहेको छ? किताब छ, क्याट छ, बोय छ, होइन, एरोप्लेन छ, एप्पल छ, होइन, नेस्ट छ, ट्री छ, रिभर छ अथवा पोन्ड भनिदिउँ, होइन, पोन्ड छ, ग्राउन्ड छ। यो सबै कुराहरू हामीले हेऱ्यौँ। अब यो हेरेको कुराहरू तपाईँले इङ्ग्लिसमै भन्नुपर्छ भन्ने छैन, तपाईँहरूले यति त बुझ्नुभयो नि त, होइन? अब यहाँनिर दिएको छ सबै कुराहरू, यहाँ माथि देखाएको कुराहरू। अब हामी हेरौँ है त। अ ट्री, यहाँनिर ट्री भनेर भन्दाखेरि एन किन लागेन, किन अ लाग्यो, तपाईँहरूलाई थाहा छ? किनभने यसमा एइआइओयु, यो अलिकति बुझ्ने ठाउँमा लेखिदिउँ, होइन, एइआइओयु, यो पाँचवटा भवेल चाहिँ हामीले यहाँ फर्स्ट लेटर यानि कि ट्री, ट्री भन्दाखेरि टी एइआइओयु पऱ्यो त? परेन नि। त्यही भएर हामीले के लगायो? ए लगायो यसमा। बुझ्नुभयो नि? ओके, अब फेरि हाम्रो अर्को रहेको छ अ बुक, बिओओके बुक। बुकको फर्स्ट लेटर के छ हाम्रो? हेरेर फर्स्ट लेटर बी छैन त? यसमा एइआइओयु आयो त? आएन। त्यो यसमा के हामीले ए लगायो। बुझ्नु भने अ बुक। सिएटी क्याट छ यहाँनिर। बिरालोलाई हामीले के भन्छौँ? क्याट भन्छौँ इङ्ग्लिसमा। सिएटी क्याट भयो। क्याटमा फर्स्ट लेटर के छ? सी छ। एइआइओयु आयो त? आएन। त्यही भएर हामीले यसमा अ क्याट बनायो। एप्पल छ, हेर्नुहोस् त, एपिपिएलई एप्पल, फोटोमा हेर्न सक्नुहुन्छ, होइन त? एप्पल के छ? एइआइओयु आयो नि त, ए आएन त? एप्पल, एप्पल आयो नि त। त्यही भएर ए एन एप्पल बनायो, किनभने यसमा भवेल वर्ड आएको छ, एइआइओयु आएको छ। एपिपिएल एप्पलको फर्स्ट लेटर आएको छ ए, त्यही भएर हामीले एन एप्पल बनायो, एन एप्पल। अर्को रहेको छ इवाइइआई, आई भनेको आँखा। इवाइई हेर्दै गर्दाखेरि फर्स्टमा हेर्नुहोस् त ल, ई आयो, होइन त? एइआइओयु भवेल साउन्डको हामीले यसमा के गर्यो त? त्यसो भएर यसमा एनआई गऱ्यौँ, एनई EYEI। अब हेर्नुहोस्, यहाँनिर अन्डा रहेको छ होइन, गुडमा, चराको गुडमा। EGG egg, egg भनेको के हो त? अन्डा। फर्स्टमा के लागेको छ? फर्स्ट लेटर के आएको छ त हाम्रो? ई आएको छ, AEIOU vowel sound होइन त। त्यही भएर हामीले यसमा के गर्यो त? एन एग बनायो। AEIOU आएको छ सुन्नमा पनि र लेख्नमा पनि भनेदेखि हामीले त्यसमा के गर्छौँ त? अहिले हामीलाई सुन्दाखेरि अथवा हामीले लेख्दाखेरि मात्र पनि AEIOU पाँचवटा चाहिँ भवेल आएको छ भने हामीले त्यसमा वर्डको अगाडिपट्टि एन लगाउँछौँ होइन। जस्तै एन एग भयो, एन एरोप्लेन भयो होइन, यहाँनिर हेर्न सक्नुहुन्छ एन एरोप्लेन हुन्छ है, एन एरोप्लेन, एरोप्लेन भयो। अब अ ट्री हुन्छ होइन, अ बोय हुन्छ, अ बुक हुन्छ होइन। त्यसपछि अर्को रहेको छ हाम्रो अ क्याट हुन्छ। यसरी चाहिँ के हुन्छ त हाम्रो यसको अगाडि अ लाग्छ। अ बोय, किनभने बीमा AEIOU परेन, अ बुक AEIOU परेन बीमा, CAT CAT सीमा AEIOU परेन, त्यसमा हामीले यसमा अ लगायो, अ लगायो, अ लगायो। एरोप्लेनको AEIOU aeroplane भयो, त्यही भएर हामीले यसमा एन लगायो होइन। ट्रीमा टीको अगाडि AEIOU छैन फर्स्ट लेटर, त्यही भएर हामीले यसमा ए लगायो। बुझ्नुभयो नि होइन? यति कुरा बुझ्नुभयो नि त तपाईँहरूले अहिलेसम्म। ल अब हामी अलिकति अगाडि जाउँ है त। अब तपाईँहरूले यहाँ प्र्याक्टिस गर्नु पऱ्यो है, प्र्याक्टिस गर्नु पऱ्यो। लुक एन्ड राइट भनेको चाहिँ हेर्नु पऱ्यो, अनि त्यसपछि यहाँनिर चित्रमा चाहिँ जे देखाएको छ त्यसको आधारमा चाहिँ ए र N, how to use A and N, हामीले अ र एन कुन कुन ठाउँमा लगाउने भन्ने कुरो चाहिँ अब हामी हेर्छौँ। EYEI छ, हेर्नुहोस् त फोटोमा EYEI, यसमा के लाग्छ? आई भनेपछि के लाग्छ त? ई आएको छ नि त फर्स्टमा हाम्रो भवेल होइन त, यसमा के हुन्छ? एनआई भयो, बुझ्नुभयो नि। अब यसमा छ BAG bag, ब्यागको फर्स्ट लेटर के छ त? बी आएको छ होइन त, बी आएको छ। यसमा के हुन्छ? AEIOU vowel आयो त? आएन, त्यही भएर हामीले यसमा के अ ब्याग। UMBRELLA umbrella, umbrella भनेको छाता। फर्स्टमा हेर्नुहोस् त AEIOU आएन त? आएन, त्यही भएर यसमा एन अम्ब्रेला होइन। अब APPLE Apple, Apple भनेको के हो? स्याउ। फर्स्टमा के आयो त? ए आयो, त्यसमा के हो? AN an apple. DOG dog, first letter के आएको छ? डी आएको छ, त्यही भएर यसमा हामीले के गर्छौँ त? AEIOU vowel आएको छ? आएन, त्यही भएर के लगाउँछौँ? अ लगाउँछौँ, a dog. GIRL girl, girl भनेको के हो त? हाम्रो केटी मान्छे भयो। यसमा जी आएको छ भने त फर्स्ट लेटर हाम्रो वर्डको फर्स्टमा जी आएको हुनाले AEIOU आएको छैन, हामीले यसमा फेरि कन्सोनेन्ट लगाउँछौँ, त्यो हो एन, ए सरी त्यो हो ए। तपाईँहरूले आफ्नो एन्सर चेक गर्नुभयो? An eye, a bag, an umbrella, an apple, a dog, a girl. हामीले चाहिँ AEIOU vowel sound आएको छ भनेदेखि त्यसमा चाहिँ हाम्रो फर्स्ट लेटर भवेल आएको छ भने हामीले त्यसमा के लगाउँछौँ? एन लगाउँछौँ होइन। अरू बाँकी रहेको सबैमा चाहिँ कन्सोनेन्टमा चाहिँ 26वटा कन्सोनेन्ट मध्येमा 5वटा भवेल वर्ड AEIOU बाहेक सबैमा चाहिँ हामीले ए लगाउने गर्छौँ, ए, ओके ए। ल यति पनि हामीले बुझ्यौँ। अब अर्को रहेको छ रिड एन्ड राइट भनेको छ, हेर्नुहोस् त ल। The red Apple भनेको छ रातो स्याउ, हेर्न सक्नुहुन्छ फोटोमा पनि रातो स्याउ छ, हेर्नुहोस् है त। This is an apple, यो के हो? एउटा स्याउ हो, यो एउटा स्याउ हो। The apple is red, स्याउ के छ? रातो छ। I eat an apple every day, म सधैँ दिनदिनै स्याउ खान्छु। I drink apple juice, मलाई स्याउको चाहिँ जुस पनि म खान्छु, सरी म पिउँछु। I like apple very much, मलाई स्याउ धेरै मनपर्छ। अब हेर्नुहोस् त ल, एन्सर गर्नु पऱ्यो हामीलाई होइन त। ल एन्सर हेरौँ है त, फोटोमा हेरौँ, यहाँनिर अघि पढेको कुरा पनि हेरौँ अनि प्र्याक्टिस गरौँ। Is this an apple? Is this an apple? के यो एप्पल हो त? Yes, yes, this is an apple. मैले एन किन लेखेँ त? किनभने ए को फर्स्टमा चाहिँ AEIOU आएको छ, भवेल आएको छ, त्यही भएर मैले यसमा एन एप्पल भनेर बनाएँ, बुझ्नुभयो नि। टूमा रहेको छ हाम्रो what colour is the apple? The apple is red. कुन कलरको छ apple? Just minute, the apple is red, रातो कलरको छ नि त स्याउ, त्यही भएर लेखेको। 3 नम्बरमा लेखेको छ do you like apples? के तपाईँलाई एप्पल मनपर्छ, स्याउहरू मनपर्छ? यस, मलाई त मनपर्छ, त्यही भएर मैले यस लेखेँ। Yes I like apples, मलाई स्याउहरू मनपर्छ। 4 नम्बरमा रहेको छ do you eat an apple every day? Yes I eat Yes, I eat an apple every day. म सधैँ एप्पल खान्छु। तपाईँहरूले बुझ्नुभयो नि, यति हामीले गऱ्यौँ। This is an apple. Is this an apple? Yes, this is an apple. What color is the apple? The apple is red. Do you like apples? Yes, I like apples. Do you eat an apple every day? Yes, I eat an apple every day. भनेर मैले भनेँ। तपाईँहरूले पनि यसरी नै प्र्याक्टिस गर्नुहोला घरमा बसेर। ओके, ल अब हामी अलिकति अरू पनि पार्टमा जाउँ। Write 3 sentences about picture भनेको छ। यहाँनिर रहेको पिक्चरमा रहेको चाहिँ तिनवटा सेन्टेन्सेस त हामीलाई बनाउनु पऱ्यो फोटोमा हेरेर। क्या छ हेर्नुहोस् त। There are lots of apples on the tree. हेर्न सक्नुहुन्छ रुखमा धेरै स्याउहरू छ नि त होइन। त्यही भएर मैले के भने त there are lots of apples on the tree, रुखमा चाहिँ धेरै स्याउहरू छन् भनेर मैले भने। हामीले सेन्टेन्स यसरी नै बनाउने हो जसरी हामीले माथि बनाएका छौँ, माथि यहाँ लेखिएको छ। The boy is यसको सट्टामा चाहिँ हामीले the apple is red पनि भन्न सक्छौँ है। The apple is red, रातो कलरको स्याउ छ होइन त। The apple is red पनि भन्न सक्यौँ हामीले। He wants to eat an apple भयो। अथवा यसको सट्टामा तपाईँहरू चाहिँ she wants to eat an apple भन्न सक्नुहुन्छ। She wants to eat an apple. एप्पलको अगाडि चाहिँ मैले एन लगाएँ किनभने यसमा एआइओयुको भवेल साउन्ड आएको छ, भवेल वर्ड आएको छ। यसरी नै तपाईँहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ। मैले तपाईँहरूलाई हेर्न दुई चारवटा वर्डहरू चाहिँ लेखिदिनेछु। ओके, अ र एनको हुन्छ। ल अब यहाँनिर प्र्याक्टिस गरौँ है त हामी। अ अनि त्यसपछि रहेको छ यहाँनिर एन है। के भयो त हाम्रो अ बुक, बुझ्नुभयो नि, अ बुक भयो है। अ चेयर भयो, अ ब्याग भयो, अ हाउस भयो, हाउस नभनिदियो होइन, अ पेन भयो। बुझ्नुभयो नि। यसरी नै एनमा रहेको छ थिङ्सको कुरा हो जुन चाहिँ सिङ्गुलरमै हुन्छ होइन, प्लुरलमा हुँदैन, सिङ्गुलरमै छ भनेदेखि छ, तर पनि हामीले के गर्छौँ त एन एप्पल, एउटा मात्र स्याउ भन्न खोजेको मैले यहाँनिर। एन इङ्क पट, मसी राख्ने भाँडा। एन, मैले यसमा क्यापिटल लेखेँ, यसमा पनि मैले क्यापिटल लेख्दा बेटर होला होइन। Okay, capital N, an umbrella होइन। यस्तो धेरै वर्डहरू छ जुन तपाईँहरूले बुझ्न सक्नुहुनेछ। अ र एन कुन कुन ठाउँमा लाउनु रहेछ त? एइआइओयु आयो भनेदेखि हामीले के लाउनु पर्यो त? एन लगाउनु पर्यो। यति कुरा बुझिराख्नुहोस् है त। तपाईँहरूले के गर्नु पर्यो? एइआइओयु आएको छ भनेदेखि तपाईँहरूले एन लगाउनु पर्यो। त्यो बाहेक 26वटा कन्सोनेन्ट मध्येमा अरू बाँकी रहेको चाहिँ, सरी, 26वटा इङ्ग्लिसको अल्फाबेट मध्येमा बाँकी रहेको चाहिँ के भयो त? सबै कन्सोनेन्ट भयो जसमा चाहिँ ए लागेर आउने गर्दछ। Okay, thank you so much everyone. Nepal online स्कुललाई हेर्दै गर्नुहोला, सहयोग गर्दै गर्नुहोला हेर्नको लागि होइन। तपाईँहरूलाई यदि कुनै पनि किसिमको कुराहरू सोध्नुपर्ने छ, कुनै पनि किसिमको कन्फ्युजन भयो भनेदेखि पढाइ रिलेटेड तपाईँहरूले हाम्रो 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। Okay, thank you so much everyone, have a nice day.